निदाउनुभन्दा अगाडि बिस्तारामा चाहिँ पलेटी कसेर मजाले ध्यान बस्नु होला र समय के हो, समय के भइरहेछ, मैले के गरिरहेको छु भनेर एकपटक चाहिँ आज हजुरलाई एउटा क्वेसन भयो, यो होमवर्कै भयो ल, हजुरले सोच्नु होला। जे हजुरले सोच्नुहुन्छ त्यो सोच्दा सोच्दै यदि निदाउनु भयो, हजुरलाई निद्रा आयो, साँच्चीकै मैले चाहिँ आज केही गरेँ या केही भुल गरेँ या केही राम्रो गरेँ या केही नराम्रो गरेँ, मैले गर्नुपर्ने काम गरेँ या नगर्नुपर्ने काम गरेँ, यस्तो लाग्छ। त्यस्तो हजुरले सोच्नुभयो र त्यो सोच्दा सोच्दै निदाउनु भयो र बिहान बिउजिँदाखेरि हिजो मैले सोच्दा के सोच्दा सोच्दै निदाएको थिएँ, के सोचेँ हँ भनेर एकपल्ट चाहिँ याद गर्नुहोला। जुन मान्छे सोच्दा सोच्दै निदाएको छ र बिहान त्यो सोचेको कुरो चाहिँ यदि याद गरेको छ भने, निदाउने बेलामा सोचेका कुराहरूको याद गरेको छ भने मान्छेले प्रगति गर्ने त्यही नै हो, अरू केही पनि गर्दैन। यो नियम नै हो। हजुरलाई आज यो कुरा चाहिँ याद गर्नुहोला। कतिजनाले सक्नुहुन्छ? मैले त धेरैपल्ट प्र्याक्टिस गरेँ यो, म सम्झिनै सक्दैन बिहान। म बेलुकी सोच्दा के सोचेर निदा थाहा नै हुँदैन, त्यो निन्द्रामै हराइहाल्दो रहेछ। फेरि सोच्न खोज्छु, त्यो म सोचेर निदाउँछु भनेर हुँदैन हजुर, त्यो आफसे आफ आउनुपर्छ क्या भित्र। यहाँहरूले म यो सोचिरहेको छु भन्ने कुरो थाहा नपाइकन सोच्यो भने र निदायो भने बिहान यदि त्यही कुरो आएछ, याद आएछ हजुरलाई भने हजुरले गर्ने जिन्दगीमा त्यही नै हो। यही भन्नुहुन्छ स्वामी विवेकानन्द, सद्गुरुले पनि त्यही भन्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? अब धेरै मान्छेहरू त मैले समयको महत्त्वको बारेमा बोलौँ भने धेरै बोल्न सकिन्छ, समय मात्रै, मात्र समय, अरू केही गर्नु पर्दैन। तर हजुरहरूले चाहिँ यो कुरा कतिको चाहिँ बताउनुहुन्छ, किनभने हजुरहरूको हातमा धेरै बालबालिकाहरूको level by level, level by level, level by level, level by level हजुरहरूको हातमा छ, उतार्नुहुन्छ हजुर। ती मान्छेहरूलाई समयको महत्त्व बताइदिनु पर्यो, अरू केही पनि चाहिएन। समय मात्रै सदुपयोग गर्न जान्नु, सिप मात्रै सिकाइदिनु। एउटा त एकाउन्टिङ सिप, यो चाहिँ आजभोलि आउँदा सिप त यहाँले चार पाँचवटा बेसिक सिपहरू छन्, यहाँलाई याद हुनुपर्छ। एकाउन्टिङ सिप एउटा महत्त्वपूर्ण सिप हो, सिक्नै पर्ने। एउटा कम्युनिकेसन सिप हो, सञ्चार सिप। अहिलेको जमानामा इन्फर्मेसन टेक्नोलोजीको पावर जोसँग छ उही हो धनी। पैसा गनेर धनी कोही भएको छैन अहिले, हुँदैन अहिले, मान्दैन। अहिले सूचनाको पहुँच जोसँग छ धनी त्यही नै हो। किनभने जोसँग सूचनाको पहुँच छ अपर्च्युनिटी त्यहीले पाउँछ, अपर्च्युनिटी जसले पाउँछ त्यसले नै उपलब्धि हासिल गर्छ। हामी अहिले धेरै मान्छे सूचना विहीन छौँ। हाम्रो हातमा चाहिँ मोबाइल त छ, तर सूचना चाहिँ हामी प्राप्त गर्दै गर्दैनौँ। साँच्चीकै सूचना हजुरसँग छ भने भन्नुहोस् त, आजको दिनभरिमा देशमा के के भयो? सकिन्छ? सूचना छैन हामीसँग, याद छैन हामीसँग। जबकि हामी पढे लेखेको वर्ग हो, पढे लेखेको वर्ग हो, हाम्रो हातमा सूचना छैन। जसले यो यति सबै व्यवस्थापन गर्दा गर्दै पनि आफ्नो पेसा व्यवसाय चलाउँदा चलाउँदै पनि सूचनाको माध्यममा चाहिँ अगाडि बढ्छ, कम्युनिकेसन स्किलमा चाहिँ अगाडि बढ्छ, इन्फर्मेसनको रूपमा चाहिँ अगाडि बढ्छ, उसले व्यवस्थापन गरेको छ भने अबको धनी त्यही नै हो। त्यसैले त हुम्लाको मान्छेले पनि अहिले हेर्नु न, सरकारमा को कोले जित्यो भन्नु त अहिलेको चुनावमा हामीले सोच्दै नसकेका, थाहा नपाउँदै नपाएका दिग्गज भनेका मान्छेहरू चाहिँ गए, कहिल्यै कल्पना पनि नगरेका मान्छेहरू चुनाव जिते। गाउँमा स्थापित भएका मान्छेहरूले पनि हार्नु पर्यो, चुनाव जित्नु पर्यो। कसले, कसको हातमा थियो त? स्थापित छौँ भने, मास जम्मा गर्छौँ भने मासको भरमा भर पर्दा सूचना चाहिँ गुम्या थाहै भएन, सूचना जसले लग्यो उसले चुनाव जित्यो। यही होइन त भएको अहिले। त्यसैले हामीले सूचनाको कुरो हाम्रा चाहिँ बच्चाहरूलाई चाहिँ सिकाइदिनु पर्ने भयो।
अब हामी त्यो सिकाउनु पर्ने ठाउँमा हामी छौँ, तर चाहिँ के भएछ, स्थिति उल्टो छ। बच्चाहरूबाट सिक्नुपर्ने स्थिति छ। बच्चाहरूबाट उल्टो आफूसँग भएको मोबाइल पनि सिकाइदिएन, ए बनाइदिएन भन्नुपर्ने स्थिति छ। त्यसैले हामीले सिक्नुपर्ने जरुरी छ। यो कुरा चाहिँ महसुस गरेको कुरो, मैले पनि सिक्नु धेरै कुरा बाँकी छ। कम्प्युटर जान्नेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। कुनै बेलामा काठमाडौँमा मन्त्रालयमा बस्दाखेरि प्रमाणपत्रहरू बनाउनु पऱ्यो, प्रमाणपत्रहरू चाहिँ राख्नु पऱ्यो भने ल यो मान्छेलाई लैजानुपर्छ भनेर मलाई चाहिँ सेलेक्ट गरेको चाहिँ कुरो ह्यान्डराइटिङको कारणले त्यसरी चाहिँ सेलेक्ट भएको मान्छे पनि हुन्। किनभने भाषा मात्रै जानेर पनि हुँदैन, त्यो भाषाको अरू तरिकाहरू पनि छन्। भाषा शुद्ध र अर्थगत ढङ्गले महत्त्वपूर्ण हुन्छ। त्यसैले ह्यान्डराइटिङको कुरो भयो, यो आफ्नो भाषाको, मातृभाषाको, पहिलो भाषाको फर्स्ट ल्याङ्ग्वेज। दोस्रो सिक्नै पर्ने अहिलेको जमानामा, नत्र पछाडि परिने रहेछ, त्यो हो अङ्ग्रेजी। अङ्ग्रेजी सिकाउँछौँ भनेर बोर्डिङमा हाल्यौँ, बोर्डिङ पढाउने भनेर चाहिँ धेरै कुरा गऱ्यौँ। यहाँ चाहिँ बोर्डिङ छ कि छैन हाम्रो यहाँ? हेर्नु होला, जति जति बोर्डिङमा पढ्नु भएको छ, पढाउनु भएको छ, त उहाँहरूका बच्चाहरू सबै आज आफ्नो साथमा छैन। हामीले के सिकायौँ थाहा छैन। आज हजुरहरू यहाँ बस्नु भएको होला, हजुरहरूका बच्चा बच्ची कहाँ छन् थाहा छैन होला नि धेरैका।
धेरै कोही कोहीका हुन्, दुई चारवटा सब बेपत्ता छ।
बच्चा आफ्नो साथमा छैनन्, भएका पनि अब रहनेवाला चाहिँ छैन। हामीले के सिप सिकायौँ त? अङ्ग्रेजी सिकायौँ। अङ्ग्रेजीसँग मदर टङ अर्थात् मदर ल्याङ्ग्वेज हामीले त्योहरूलाई पढाएको हाम्रो स्किल आज हामी 5 जना 10 जनामा हामी सीमित हुँदैछौँ। अनि हामी ती 5 जना 10 जनालाई पनि हामी अब हाम्रो काबुमा राख्न सक्ने स्थितिमा छैन। यो स्थिति सिर्जना हुँदैछ, यो भयावह स्थिति अझ आउँदैछ। त्यो कारण अब यो म सरकारको एउटा अङ्ग, सरकारको एउटा चाहिँ कार्यान्वयनकर्ता, सरकारी कानुन कार्यान्वयन गर्ने, सरकारी कार्यक्रम कार्यान्वयन गर्ने एउटा एक्टरको हिसाबले कतिपय कुरा भन्न मिल्दैन,